बेकरी केक पसलमा जाँदैछौँ। यहाँ पनि अनुगमन
खतरा रहेछ त अहिले।
यो सबै केकमा हाल्ने
यसले नै बनेर होइन
म चाहिँ के भन्छु भने यो केक खाँदै खानु हुँदैन।
एकछिन है, तपाईँलाई म सोध्छु।
यसरी तयार चाहिँ भएको हुन्छ, तर म्याद एकदमै गुज्रेको सामानहरू भेटियो दर्शक महानुभाव र हामी नै सजग हुनुपर्छ जस्तो लाग्छ।
यो चाहिँ सँगै नराख्नु भनिन्छ होइन। उहाँको सँगै राखिएको भेटियो, उहाँलाई हामीले यसलाई चाहिँ सुधार्नको लागि, आइन्दा यस्तो गल्ती नगर्नको लागि हामीले सुझाव दिइसकेको छ। हजुर हजुर।
मैले यस्तो छ, त्यसमा मासु पनि हुन्छ, केक पनि हुन्छ, सबै कुरा राख्यो भने चाहिँ हामी अस्वस्थ खाँदैछौँ।
च्यातेर खोलहरू छोडिदिनु, खोल छोडेपछि च्यात्यो भन्ने त थाहा भयो नि त। यो विवरण हामी चाहिँ उहाँलाई दिन्छौँ। यो डिबी
यो चाहिँ के चक्लेट है? ओहो, यसरी म्याद गुज्रेको चक्लेट चाहिँ धेरै अहिले नगर प्रहरीहरूबाट चाहिँ यो अहिले नष्ट गर्ने काम कानमा जान सक्छ नि त होइन।
यसरी यो नष्ट गरिँदैछ।
कति डह्रो रहेछ त है, हातमा डरै छैन त बडाको, अनि त्यति डह्रो।
नष्ट गरिएको छ। यो एउटा पसलबाट नै
हामी केक बनाउँछौँ। केक बनाउनलाई आवश्यक पर्ने ठिक छ, यसो गरौँ कि अब तपाईँलाई अस्ति हामीले जस्तै सामान ट्याक्कै भेट्यो भने अरूको त्यो चाहिँ नानी यिनीहरू आज।
धेरै म्याद गुज्रेको सामानहरू फेला परेको छ दर्शक महानुभाव। र हामीले चाहिँ अबको दिनमा चाहिँ कसरी पसलमा गएर सामानहरू लिने भन्ने कुरा चाहिँ अहिले यसरी योबाट पनि जानकारी लिन जरुरी छ भन्न चाहन्छु।
एकै पटक दर्शक महानुभाव, यसरी म्याद गुज्रेका सामान जफत गरेर यसरी चाहिँ नष्ट गरिँदैछ।
र ओहो,
र यसमा धेरै चक्लेटहरू पनि रहेछन् र यहाँ जुस लगायत अरू चिजहरू उहाँले यो एकदम चिया रङ पनि यसरी जफत गरेर नष्ट गर्दै हुनुहुन्छ।
चिया रङ, ओहो चिया रङ पनि बढी मात्रामै छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै धेरै है चिया रङमा चाहिँ चियापत्तीमा चाहिँ धेरै चिया खानुहुन्छ, तर चिया रङ किन्न जाँदा चाहिँ डेट हेरिएन भने यहाँ देख्न सक्नुहुन्छ यसरी म्याद गुज्रेको पनि पर्न सक्छ।
सबभन्दा धेरै चाहिँ चिया पनि रहेछ।
त्यसै गरी अहिले चाहिँ हामी यहाँ बेकरी केक पसलमा जाँदैछौँ। यहाँ पनि अनुगमन भयो र
ल ओहो, ल
ल आम्मामामा,
कुहिएको है
के हो या के हो?
ओहो, यसरी डेट सकेको होइन, म्याद गुज्रेको
यो सबै मुनि मुनि छ।
मनोज सर।
हजुर,
ल हेर्नुहोस्, हाम्रो बजार त खतरा रहेछ त अहिले।
यो सबै उयो केकमा हाल्ने चिजहरू।
यसले नै बनेर होइन
म चाहिँ के भन्छु भने यो केक खाँदै खानु हुँदैन,
एकछिन है, तपाईँलाई म सोध्छु। धरानको अभियानमा निकै सक्रिय हुनुहुन्छ आज। मनोज सर, कस्तो लाग्यो आज बजार अनुगमन हेर्दा चाहिँ
नराम्रो लाग्छ नि, खल्लो लाग्छ।
है?
यस्तो यस्तो चिज पनि बेचिँदो रहेछ भन्ने हुन्छ, दुःख लाग्छ।
तपाईँ एउटा चाहिँ अभियानसँग एकदम रिलेटेड हुनुहुन्छ होइन, धरान बनाउने अभियानमा आम धराने उपभोक्ताले के भन्नुहुन्छ?
म चाहिँ के भन्छ, यो वाहियात चिजहरू, यो फ्रोजन गरेको चिजहरू, यो केक सेक चिज भन्ने खाने कुरै होइन, यो खानु हुँदैन। किनभने हामीलाई यस्तो चिजहरू आफैले घरमा बनाएर फ्रेस खानुहोस्। बजारमा तपाईँ किन्नु जाँदाखेरि त्यो दोकानेसँग ग्यारेन्टी लिएर मात्रै किन्नुहोस्। भोलि यो चिज लगेर मैले खाँदैछु भने भोलि यो तपाईँको चिजले तलमाथि खाएर केही मलाई भयो भने यसको सम्पूर्ण जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर किनेर खानुहोस्, होइन त?
भनेपछि आजको यो बजार अनुगमनमा यति एउटा दोकानमा त्यत्रो एक्सपायर भएको त्यो छक्क पर्नुभयो तपाईँ।
अब किनेर खाँदिनँ जस्तो लाग्यो। त्यस्तो झन् केक अलिअलि बर्थडे सर्डेमा दिन्छु, त्यो पनि खाँदिनँ।
हस्, thank you.
हुन्छ।
यसरी तयार चाहिँ भएको हुन्छ, तर म्याद एकदमै गुज्रेको सामानहरू भेटियो दर्शक महानुभाव र हामी नै सजग हुनुपर्छ जस्तो लाग्छ।
यो चाहिँ सँगै नराख्नु भनिन्छ होइन।
हजुर,
उहाँको सँगै राखिएको भेटियो, उहाँलाई हामीले यसलाई चाहिँ सुधार्नको लागि, आइन्दा यस्तो गल्ती नगर्नको लागि हामीले सुझाव दिइसकेका छौँ र तत्कालै पनि हामीले हटाएर अर्कोपट्टि।
मासु र आइसक्रिमसँगै।
साह्रै अव्यवस्थित बजार रहेछ कि होइन?
हजुर हजुर।
सर, यो विषयमा हजुर त खाद्य प्रविधिबाट के हेल्थ सम्बन्धी धेरै जानकार हुनुहुन्छ।
हजुर
मलाई एउटा कुरा सोध्नु मन लाग्यो। हाम्रो उपभोक्ता हाम्रो घरमा फ्रिज हुन्छ नि,
उपभोक्ताको हिसाबमा।
हजुर हजुर हजुर।
फ्रिज त एउटै हुन्छ। मैले सोध्दा अब त्यसमा मासु पनि हुन्छ, केक पनि हुन्छ, सबै कुरा राखेको छ भनेपछि हामी अस्वस्थ खाँदैछौँ फ्रिजमा पनि।
अब त्यसलाई मैले कसरी भन्नु भन्ने कुरामा चाहिँ तपाईँले कन्फ्युजनमा पारिदिनु भयो।
होइन सर, हेल्थको कुरा जस्तो यो व्यापारीको लागि अस्वस्थ भयो भने
हाम्रो यस्तो यस्तो म भन्छु, घरमा मासु र सागसब्जी सँगै राख्ने भन्ने कुरा चाहिँ आफ्नो घरमा को शाकाहारी को मांसाहारी हुनुहुन्छ भन्ने आफैलाई थाहा हुन्छ होइन, त्यो कुराले फरक पऱ्यो।
ए ए ए
तर घरमा गर्दा चाहिँ हामीले गर्नुपर्ने के हो, काँचो र पाकेको कुरालाई चाहिँ सँगै राख्नु भएन। काँचो अलग, पाकेकोलाई अलग राख्नु पऱ्यो। त्यो चाहिँ सङ्क्रमण हुन सक्ने ठाउँ रहन्छ। त्यसो हुँदाखेरि पाकेकोमा कीटाणु मरिसकेको अवस्था हुन्छ भने काँचोमा नहुन सक्छ, त्यहाँबाट पुनः सङ्क्रमण हुन्छ भन्ने अवस्थाले गर्दा काँचो र पाकेको चाहिँ अलगै गर्नुहोस्।
हजुर।
बाँकी शाकाहारी र मांसाहारी त अब आफ्नो घरको फ्रिजमा आफ्नो घरमा को के हुनुहुन्छ भन्ने अनुसारै राख्दा भयो।
ए होइन, मैले चाहिँ हेल्थको हिसाबले होइन, मैले चाहिँ सरलाई यो हेल्थको
यो चाहिँ एउटा इथिकल कुरा पनि भयो अहिले।
तर एउटा व्यापारिक प्रायोजन पनि त यो त
हिसाबले सोचेको थिएँ कि
हजुर,
होइन।
होइन, मैले चाहिँ ए सरले चाहिँ साग।
कस्तो हो त भन्दा बढी पोषक तत्त्व भएको चिज हामीलाई जस्तै कीटाणुहरूलाई पनि बढी मनपर्ने चिज हो यो, र बढी सङ्क्रमण हुन सक्ने ठाउँ मांसाहारी चिजहरू हुन्छ जुन शाकाहारीमा नहुन सक्छ।
हजुर हजुर। ए हजुर हजुर।
त्यस कारणले यहाँबाट यदि कुनै लिकेज भइरहेछ या यहीँनिर सङ्क्रमण भइरहेको छ भने सँगै भएको अर्को वस्तुमा ट्रान्सफर हुने सम्भावना उच्च रहन्छ।
मा जान्छ। ए सर, thank you sir.
यसरी उपभोक्ताको आफ्नो
मासुसँग आइसक्रिम
दाजु यस्तो हो क्या, मेन गरी त नेपालीहरूको चाहिँ कस्तो छ भने योहरू पनि मजाले नधोइकन अब तपाईँले काँचो मासु काट्नुभयो त्यही छुरीले, फेरि त्यही
कुरा पनि राख्दै हुनुहुन्छ।
अर्को काटिरहेको
छुरीले अब सलाद काटेर खाए हुन्छ, त्यसले चाहिँ हो क्या त्यो अब
जुस चाहिँ
सङ्क्रमण भाइरस
आँखाले नदेख्ने हुन्छ नि त ब्याक्टेरियाहरू त त्यो आइहाल्छ क्या, अनि पेट बिग्रिन्छ त्यस्तो।
अब घरमा
तपाईँले प्लास्टिकभित्र राख्नुभएको छ होइन, पेपरमा राख्नु त्यो राम्रै हो, तर मासुको आइटम चाहिँ छुट्टै राख्नु पऱ्यो।
प्लास्टिकभित्र राख्नु पऱ्यो, फरक राख्नु।
खुला राख्दाखेरि पकाएको र काँचो
जस्तै यहाँ मासुबाट बनेका चिजहरू यहाँ छन्, अब मासु नभएका चिजहरू यता भयो नि, यो व्यवस्थित देखियो।
हामीले सक्दो कोसिस गर्नु खोजेको थिएँ रवि र अपु।
50 ग्राम होइन
यहाँ चाहिँ म्याद गुज्रेको जुसहरू यो तयार पारिएको छ।
दाजु
एउटा मूल्य सूचीलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो। उहाँ तपाईँको मूल्य सूची चाहिँ पुरा डस्टबिन मुनि थियो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। फ्रिजमा चाहिँ खाद्य वस्तुहरूलाई मिलाएर राख्नु पऱ्यो, उनमा के हो भने अहिलेसम्म त्यही भेट्यो। हाम्रो कति जानुभयो हाम्रो सङ्गम सर, सङ्गम सर
पर अनुगमनमा हुनुहुन्छ पर।
उहाँलाई अरू दिनुपर्ने हाम्रो सुझाव केही छ?
2080 साल माघ 25 गते नेपाल राजपत्रमा अपडेट भएर आएको, प्रकाशित भएर आएको एउटा नयाँ नियम छ, जुन हामी पहिले सुझावको रूपमा दिने गर्थ्यौँ। अहिले चाहिँ त्यो चाहिँ कानुन बनेर आउँदैछ, साउनदेखि लागू हुँदैछ। के हो त त्यो भन्दा मसी छापिएका कागजपत्रहरू या मसीसँग प्रत्यक्ष सम्पर्कमा आउने गरी खाने वस्तुहरूलाई बिक्री वितरण गर्न पाइँदैन भनेर नयाँ नियम आएको छ। हो, त्यो कुरा पनि याद गरेर चटपटेहरू भयो या साउनदेखि लागू हुन्छ।
अब साउन 1 देखि
त्यो मसी भएकोमा पोको पारेर दिनु मिलेन।
डाइरेक्ट कन्ट्याक्टमा दिनु भएन खानेकुरा।
मसीसँग डाइरेक्ट कन्ट्याक्टमा आउनु भएन। अहिलेसम्म त्यो बेकरीको के हुन्छ, भित्रैपट्टि त्यो राखिदिएको हुन्छ त्यो लेबल होइन, अब त्यो पाइँदैन।
पर्चा
बाहिरपट्टिबाटको स्टिकर हुनुपर्छ या प्लास्टिकै छापिएको हुनुपर्छ, भित्र मसीको कन्ट्याक्टमा खानेकुरा आउनु भएन। जसरी चटपटे, आलुचप जस्ता चिजहरू बिक्री वितरण भइरहेको छ, त्यस्तो चिजहरूमा उपभोक्ता
सर अब यस्तो सुक्खा चिजहरू चाहिँ
सुक्खा चिजलाई पनि पाइएन।
वर्ग पनि आफै सचेत भइदिनु होला भन्ने पनि हामी एउटा सन्देश दिन चाहन्छौँ।
पनि म्यासेज हस्
सर, त्यो सुक्खा चिज पनि ऱ्याप गरेर दिनु पाइएन।
केही पाइएन सर, खाद्य वस्तुसँग सम्पर्कमा आउनै भएन भनिसकेको छ।
सादा हुनु पर्यो। चाहिँ
अहिले चाहिँ यो म्याद गुज्रेको
होइन होइन होइन, त्यो नियमित अनुगमनको कमी छ,
जफत गरिएको छ।
सामानलाई चाहिँ यसरी
हो छ, मान्छु।
मैले के गर्नु पर्यो सर?
अनि अर्को
तयार पारिएको छ।
त्यो के भएर कमी भएको होइन
कुरा कमी के भने हामी दोकानेको पनि छ, हामी व्यापारीको होइन, व्यापारीको पनि कमी छ के भने हामी।
कारणसहित उपस्थित हुनुहोला।
सरकोमा छैन पऱ्यो।
उपस्थित तपाईँको यहाँ नाम लेखेको छ,
खै कहाँ लेख्नु
अहिले चाहिँ यहाँ दोकानबाट के के लाँदैछौँ भनेर यहाँ बेच सरले भन्दै हुनुहुन्छ।
त्यसको म अहिले पढेर सुनाउँछु उता भने छ सर।
सङ्गम सर? अब त डर पो लाग्यो।
मूल्य सूची कार्यान्वयन गर्नुहोला, फ्रिजमा खाद्य वस्तु मिलाएर राख्नुहोला, खाद्य र अखाद्य वस्तु छुट्टा छुट्टै राख्नुहोला भनेर हामीले सुझाव दिएका छौँ भने तपाईँको म्याद गुज्रिएका सामग्री तपसिल बमोजिम नष्ट गरिएको छ भनेर हामीले चाहिँ यहाँनिर खिर मसला, सचेती चिया, यो ड्राई नट्स, सचेती चिया, जुस अनि त्यसपछि चकलेट, यति कुरा चाहिँ हामीले 7वटा आइटम तपाईँको चाहिँ अहिले म्याद गुज्रिएका सामग्री नष्ट 11,610।
रुपति बराबरको
11,610 बराबरको नष्ट गरियो र 1430 बराबरको चाहिँ हामीले जफत गरियो।
जफत गरियो।
अब जफतमा चाहिँ मिति उल्लेख नभएको थुक्पा 13 इन्टु 950 ग्राम बरामद गरिएको छ। यस
मिति उल्लेख नभएको खुल्ला थुक्पा सर, खुल्ला थुक्पा यो प्याकेटमा पनि छैन।
नभएको खुल्ला है,
हो
हो,
खुल्ला लोकल भनेर लेख्नु अलिकति
खुल्ला थुक्पा।
होइन, लोकल नभनौँ
अनि यसमा किन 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 लेबल नलगाएको हो?
स्थानीय उत्पादन
3 दिनभित्र नगरपालिकामा कारणसहित जवाफ पेस गर्नुहोला भनेर तपाईँलाई हामीले निर्देशन पनि दिएका छौँ। र यसमा तपाईँले चाहिँ यसको के रहेछ तपाईँको फ्याक्ट्रीसहित आएर तपाईँले जवाफ पेस गर्नुहोला। ल यसो सही गरिदिनु तपाईँले, यसो छाप पनि लगाइदिनु पऱ्यो।
कुन सर, अलिकति
च्यातेर छोडिदिनु सर, खोलहरू छोडिदिनु। खोल छोडेपछि च्यात्यो भन्ने त थाहा भयो नि त। यो विवरण हामी त उहाँलाई दिन्छौँ।
लु टिभी त
ल
यो चाहिँ के चक्लेट है? ओहो, यसरी म्याद गुज्रेको चक्लेट यति धेरै अहिले नगर प्रहरीहरूबाट चाहिँ यो अहिले नष्ट गर्ने काम भइरहेछ।
यसरी यो नष्ट गरिँदैछ। हाम्रो नगर प्रहरी भाइहरू पुरा लागिरहनु छ। यो चक्लेटको खोल हेर्नुपर्ने रहेछ क्या, होइन त?
किसन सर तलबाट छेड्नु ल, मुनिबाट बन्दमा होइन सिधामा
हुन्छ
चाकामा
ल छेरेन क्या, तर
पुवाल बनाउनु पर्छ।
कहाँ त्यहाँ हुँदैन भाइ,
जागिरले दिँदैन क्या अहिले।
सकिँदैन।
यता छेर्दा भइहाल्यो त हौ, तँलाई पनि नाटकै अलिक बढी देखाउँछ।
गर्नु होला। तपाईँले फिर्ता गर्नको लागि दिनुहुन्छ।
त्यहाँ गाडीको स्टिरिङ जस्तो कहाँ हुन्छ त अनिखेर,
हात काट्छ है, बिस्तारै गर्नु।
उछुन्ड्या जस्तो लाग्यो क्या।
छेडेन।
खोइ छोडा त छोडा त, त्यो निकालेर गर नि त, लु भएन भने
यसो गरौँ न। हो,
भयो भयो
भयो भयो।
भयो भयो भयो,
यसको त चाकामा छोड्यो।
होइन, यो बाहिर चाहियो, त्यो प्लास्टिक बाहिर राख्छु।
फेरि दोकानमा जान सक्छ नि त होइन? सिल
कति डह्रो रहेछ त है
हातमा दमै छैन त बढाएको, अनि चिप्सी दौडाउनु।
राम्रै छ कि चिप्लिन्छ नि त।
नष्ट गरिएको छ। यो एउटा पसलबाट नै यति धेरै म्याद गुज्रेको सामानहरू फेला परेको छ दर्शक महानुभाव। र हामीले चाहिँ अबको दिनमा चाहिँ कसरी पसलमा गएर सामानहरू लिने भन्ने कुरा चाहिँ अहिले
एकैपटक।
बाबा हुन्छ त त्यो
यसरी योबाट पनि जानकारी लिन जरुरी छ
यो गर त
दर्शक महानुभाव, यसरी म्याद गुज्रेका सामान जफत गरेर यसरी चाहिँ नष्ट गरिँदैछ।
भन्न चाहन्छु। र ओहो,
र यति धेरै चक्लेटहरू पनि रहेछन् र यहाँ जुस लगायत अरू चिजहरू पनि उहाँले यो एकदम चिया रङ पनि यसरी जफत गरेर नष्ट गर्दै हुनुहुन्छ।
चिया रङ, ओहो चिया रङ पनि बढी मात्रामै छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै धेरै है चिया रङमा चाहिँ चियापत्तीमा चाहिँ धेरै।
सबभन्दा धेरै त चिया पनि रहेछ।
इन्ग्रेडियन्ट्सहरू नै चाहिँ म्याद गुज्रेको भेट्यो क्या। त्यो हालेर केक बनाउँदा आजै बनेको केक त बनाउला, अहिले बनेको भन्लान्, तर त्यो बनाउन हालिने जुन इन्ग्रेडियन्ट्सहरू छन्
अहिले बनेको भन्ला
सामग्रीहरू।
तिनीहरू नै चाहिँ म्याद गुज्रिसकेका छन्।
ए जुन त्यो तपाईँ केक बनाउँदाखेरि लगाइएको
प्रयोग गर्ने फ्लेभर, रङ, त्यो पाउडरहरू भए,
त्यो पुरा कुहिसकेको थियो।
त्यहाँ लगाउने केमिकल भनौँ न एक खालको, त्यसलाई के भन्छ त्यसलाई, फ्लेभर, कलर, फ्लेभर होइन, पाउडर, त्यो सब चाहिँ म्याच गुज्रेको छ।
हजुर, फ्लेभर कलरहरू, हजुर, अरू पाउडरहरू जुन हुन्छन् म्याद गुज्रेको भेट्यो।
हामीले चाहिँ त्यो उयो मात्रै हेर्थ्यौँ, त्यो केक मात्रै गुज्रेको हो कि होइन भनेर हेर्थ्यौँ।
केक खाने केकै मात्रै हेर्ने, त्यो कहिले बनेको भन्ने सोध्ने गर्छौँ, तर कस्तो इन्ग्रेडियन्ट।
अनि म अलिकति तपाईँलाई सोध्छु ल, जस्तै हामी केक बनाउँछौँ, केक बनाउनलाई आवश्यक पर्ने जुन सामग्री छ नि तपाईँले भन्नुभयो, त्यसको फ्लेभर आउने, त्यसको क्रिम, त्यसको चाहिँ नि विभिन्न चिजहरू छ नि, त्यो बनाउने सामानको डेट एक्सपायर हुनु आँटेको बेला बनाएको केक चाहिँ काम दिन्छ कि दिँदैन भन्नु ल।
हजुर हजुर,
डेट एक्सपायर भनेर लेखेको छैन, जस्तै भोलि डेट एक्सपायर हुँदैछ, आजै त्यसले केक बनायो भने चाहिँ के हुन्छ त्यो?
अब हजुर, अब त्यो केसमा चाहिँ हो त्यही अप्ठ्यारो छ सर। खाद्य स्वच्छताको एउटा ठुलो चुनौती यही हो।
त्यही त मैले भने, अब जस्तै डेट एक्सपायर त हुँदैन नि त, त्यो केमिकल त डेट एक्सपायर भोलि मात्रै एक्सपायर हुन्छ, तर त्यही केमिकल आज त एक्सपायर होइन नि त।
हजुर हजुर, अब नियमले हेर्दा
के त्यसो भन्नु पर्यो डेट
ठिक छ भन्नु पऱ्यो न त, होइन?
कि त्यो केक पनि आज अब भोलि एक्सपायर हुने चिज आज युज गर्न त पायो, तर उहाँहरूले सचेत गराउनु पर्यो कि यो आजै सक्ने गरी भनेर, त्यो चाहिँ उहाँहरूले पनि सचेत गराउन सक्नु पर्यो आफ्नो ग्राहकवर्गलाई कि आजै मात्र बिक्री वितरण हुने गरेको एमाउन्टमा मात्र बनाउनु पर्यो।
तर आजै सक्नु पऱ्यो। ए ठिक छ, यसो गरौँ कि अब तपाईँहरूलाई अस्ति हलेसी, मैले हलेसीको तपाईँलाई फोन गरेको थिएँ नि मैले,
हजुर हजुर, फोन गर्नु।
हजुर।
त्यो हलेसीको चाहिँ नि यत्रो किरो देखेपछि पुरै रिङ्गटा चल्यो।
हेर्नु हो नि
हामीले अब यहाँ आए, यहाँ समस्या के देखिन्छ भने तपाईँहरूलाई अलिकति है, जस्तै यो कम्प्लेन जसले गर्छ नि त्यो कम्प्लेन गर्ने मान्छे बोकेर आउने मान्छे आतङ्कित हुन्छ क्या।
हजुर
त्यहाँदेखि उहाँलाई कति कन्भिन्स गरेको भने हलेसीको त्यो पानी ल्याएर यसो हेऱ्यो किरो छ होइन, यत्रो भुसी किरो, भुसी परेको किरो, अनि यसो हेऱ्यो किरो छ, ल्याउने मान्छे पनि ल्याएको मैले सत्य हो भन्छ।
त्यही त।
अनि तपाईँले चाहिँ नि यसो त्यो के भन्छ त्यसलाई मुजुल्का उठ्दाखेरि तपाईँ बस्दिनु भन्दा है मलाई दिमाग खराब हुन्छ, यहाँ हुन्छ त्यहाँ लान्छ, यसो गर्छ उसो गर्छ भनेर भन्छ।
हुन्छ, जे गर्नु
अनि हामीले जस्तै यो सामान ट्याक्कै भेटियो भने त्यस्ता मान्छेहरू दुःख नदिकन चाहिँ के गर्नु मिल्दैन
अब त्यसलाई दुःख भन्दा पनि आवश्यक कानुनी प्रक्रिया पुरा गर्दाखेरि उहाँहरूले चाहिँ गर्नुपर्ने आवश्यक सहयोगको रूपमा चाहिँ लिन्छु म त्यसलाई। अब त्यो चाहिँ उहाँहरू नै सहयोग गर्नबाट पछाडि हट्नुभएको भन्छु म चाहिँ।
होइन, कष्ट हुँदो रहेछ। यसो बिचराहरूको कोही त गरिब पनि छ नि,
होइन, त्यो त हुन्छ त्यो।
अन्जान बस उ त्यो एक गिलास के अरे एक बोतल पानी खानु पर्ने भयो, किनिहाले 30 रुपियाँ खर्च गरेर हेर्दाखेरि अनि चाहिँ त्यो 30 बल्ल बल्ल किनेको छ, भरे 30 रुपियाँ खाना पनि नपाइने।
हजुर।
अर्को कुरो त्यो चाहिँ अनि यिनीहरू जा आइज, नगरपालिका जा आइज, अनि यस्तो खर्च हुन्छ भन्छ नि, त्यस्ताहरूलाई चाहिँ नि के गर्ने,
अब त्यस्तोहरूमा त गर्ने उपाय नै म त केही देख्दिनँ।
त्यो सम्बन्धित नगरपालिकाले नै अलिकति सहयोग गरिदिनु पऱ्यो क्या,
उहाँहरूले एउटा सचेत नागरिकको रूपले आवश्यक सहयोग गर्नै पर्यो।
व्यवस्थापन गर्नु पऱ्यो। कुरा बुझ्नु नि, मैले भनेको बुझ्नुभयो, आशा चाहिँ बुझ्नुभयो
सहयोग गर्नु पऱ्यो।
हजुर, बुझेँ बुझेँ।
त्यहाँनिर जस्तै यिनीहरू बोलाउनुहुन्छ नि त, जस्तै यिनीहरू बोलाउनु त जानु पऱ्यो नि त।
हजुर, पर्यो।
अनि आफ्नै सबै आफ्नै खर्च गरेर जानु हुँदाखेरि पीडा भएको कुरा गर्छन् क्या। हो त्यो कुरा चाहिँ अब हामीले नगरपालिका गर्ने हो कि कसले गर्ने थाहा छैन,
हो होइन, त्यो समस्या हुँदो रहेछ क्या त्यस्तो। अब त्यो छैन।
छैन नि त बिचरा, अब नहुने पनि छन् क्या कोही कोही।
सायद मुद्दा प्रक्रियासम्म पुगेको अवस्थामा चाहिँ अदालतको बकपत्रमा चाहिँ उहाँहरू पुग्नुपर्छ, यदि उहाँहरू रोहबरमा साक्षीमा बस्नु भएको छ भने।
बकपत्रमा चाहिँ अब
रबर त बस्ने परिगयो नि।
त्यो गरिसकेपछि उहाँ अदालतले बकपत्रको लागि जाँदा चाहिँ केही व्यवस्था गर्दैन।
बकपत्रको लागि जाँदाखेरि सरकारी वकिलबाट 500 रुपियाँ चाहिँ दिन्छ भन्ने सुनेको होइन। अब हामीले त लिँदैनौँ होइन।
ए हो त्यो भयो भने त भयो, हो त्यो भयो भने त भयो फेरि।
अब त्यो 500 रुपियाँ लिने उहाँहरूलाई सिटीमा ओहोर दोहोर गरेर खर्च हुन्छ, त्यो चाहिँ हो।
त्यतिसम्म दिने यदि साँचो हो रहेछ भने चाहिँ उहाँहरूलाई सहुलियतै हो।
फेरि खर्च हुन्छ क्या। वकिल कार्यालय यहाँ छ अनि अदालत कहाँ छ भनेपछि त्यो त अलिकति पिडै छ त्यहाँ पनि।
ल ठिकै छ कि अब तपाईँहरूलाई अब अस्ति पनि बोलायौँ, आज पनि बोलायौँ, अझै बोलाइरहेको छौँ होइन।
होइन,
एकदम सर।
अब हाम्रो बजार अनुगमन चाहिँ ननस्टप चलिरहेको छ।
हामी त हाम्रो कार्यक्षेत्र हो।
अब बजार अनुगमनको गर्नुको उद्देश्य भनेको व्यवसायको हकहित संरक्षण गर्दै सस्तो, सर्वसुलभ, स्वच्छ र चाहिँ नि स्वास्थ्य खानेकुरा होइन अब उपभोक्तालाई उपलब्ध गराउने दायित्व र जिम्मेदारी हामीले वहन गरिरहेका छौँ होइन।
उपभोक्ताको पनि उपभोक्ताहरूलाई
यसो पढ्दै जाँदाखेरि कोहीलाई चित्त दुख्ला, कोही खुसी होलान्, कोही के होलान्, चित्त दुखाउने वा बेखुसी हुने भन्दा पनि हामी सबै उपभोक्ता हो, सबै नै उपभोक्ता हो। एउटा न एउटाको व्यापारी भए पनि अर्को त हामी उपभोक्ता हो। त्यसले गर्दाखेरि उपभोक्ताहरूको हकहित संरक्षण गर्ने, उपभोक्ताहरूको स्वास्थ्यको संरक्षण गर्ने जिम्मा र दायित्व हाम्रो भएको कारणले गर्दाखेरि अब अहिले हामी गरेका क्रियाकलापप्रति सबै धरानवासीहरूलाई हामीले सहयोग गर्न आग्रह पनि गर्छौँ होइन। अब यो अभियानमा सरिक हुँदा तपाईँहरूको चाहिँ नि अब जिल्लाको चाहिँ नि हाम्रो खाद्य गुण नियन्त्रणको साथीहरूलाई पनि हामी आह्वान गरिरहेका छौँ जोडिनको निम्ति। अब कहिले कहिले आकस्मिक सङ्कट पऱ्यो भने तपाईँहरूले आएर यसो चाहिँ छुसा छुसा आइदिनु होला। अब हाम्रो बेजी गाली खाइराख्नुहुन्छ उहाँ होइन, यो जिम्मै उहाँको चाहिँ बजार अनुगमन छ।
हुन्छ सर, हामी समन्वय गर्छौँ।
अनुगमन गर्नु चाहिँ मान्छेले कसरी बुझ्छन्, थर्काउन धम्काउन आयो भन्छन् कि हाम्रो उद्देश्य थर्काउने धम्काउने होइन के, व्यवसाय पनि स्वच्छ ढङ्गले चलोस्,
होइन, त्यो चाहिँ गलत तरिकाले बुझेको छ।
उपभोक्ताहरूले पनि सर्वसुलभ र स्वच्छ ढङ्गले उपभोग गर्न पाओस् भन्ने उद्देश्यका साथ हामीले गरेको न हो त। त्यसले गर्दा त्यो पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। र आज तपाईँहरूले चाहिँ विशेष गरेर केक पसल, पाउरोटी पसलहरूसँग सम्बन्धित केही कुरा थाहा पाउनुभएको छ, त्यसलाई नियम कानुन बमोजिम चाहिँ तपाईँहरूले यसो नसिहत दिने नसिहत दिने, कारवाही गर्ने कारवाही गर्ने, अब यही गर्नु होला। अब यो अहिले यो यसको पनि अब चाहिँ नि फ्याक्ट्रीमा तपाईँहरू जाने होला होइन त, यो के अरे अहिलेको हाम्रो दिवा जलाउँ
यसो
पानीको हजुर।
अस्तिकोलाई भइसक्यो होइन,
होइन, दुइटैको फ्याक्ट्रीमा आज जाँदै।
त्यसको
ए एकैचोटि होइन।
हजुर, अस्तिको नमुना सङ्कलन गरेको छँदैछ,
र अब अनि त्यसको रिपोर्ट आउँछ आउँदैन?
आउनु पऱ्यो नि।
आउँछ, तर यो चाहिँ अब चाहिँ
आइसकेको छ अरे।
बाहिरदेखि नै सङ्कलन गर्छ, त्यो कार्यालयमा जाने हो।
त्यो चाहिँ रिपोर्ट सिपोर्ट हेर्नु पर्दैन।
त्यो चाहिँ हामी कस्तो भने अब विराटनगरको रिपोर्ट आएपछि हामी हजुरहरूलाई जानकारी गराउँछौँ र हामी नै त्यो चाहिँ मुद्दाको प्रक्रियामा अगाडि लान्छौँ त्यसलाई।
अस्ति हाम्रो एउटा त अगाडिको हाम्रो रेकर्ड अलिकति थोरै हामी एक दुईवटा हामीले टेस्ट पठाएको थियौँ नि,
त्यो आइसकेको छ। त्यो त पहिलाका हाम्रो साँच्ची कति त सातको रिपोर्ट
त्यो रेकर्ड मैले मलाई रेकर्ड
सातुको रिपोर्ट आएको छैन।
आएको छैन।
अगाडिको त बादल म्याडम हुँदाखेरि हामीले पठाएको 17-18 सालदेखिको थियो, त्यसको रेकर्ड त आएको होला, तर त्यो हामीले
हजुर, हामीलाई कुनै त्यस्तो रिपोर्ट आएकै छैन क्या, विराटनगरले पठाएकै छैन,
त्यसो आएकै छैन। यस्तो रिपोर्ट उहाँ विराटनगरमा बसेको होला तर पठाइसक्नु भएको छैन क्या।
अब यसो गरिदिनु नि तपाईँहरूले, अब जस्तै केही रिपोर्टहरू आयो भनेको हामीले एक्सन गऱ्यौँ, यहाँ हामीले देखेकाहरूमा एक्सन गऱ्यौँ।
हामीलाई पठाउनु नै भएको छैन। हजुर
तर अब कतिपय रिपोर्टहरू तपाईँहरूले चाहिँ नि हामीलाई उपलब्ध गराइदिने भने हाम्रो तौरबाट स्थानीय सरकारले गर्नुपर्ने कानुनी कारवाही हामी गर्छौँ, सचेत गराउने कुरा हामी गर्छौँ।
हजुर,
तपाईँहरूको प्रक्रिया तपाईँहरूले गर्नुपर्ने जिम्मेदार दायित्वहरू तपाईँहरूले गर्नु होला। त्यसो गर्दाखेरि हाम्रो सहकार्य भएर जानुपर्छ क्या।
हुन्छ। जस एउटा कसुरमा दुईतिरबाट सजाय नहोस् होइन, हामीले समन्वय गरेर गर्दा त्यो त सुध्रिजान्छ।
तपाईँहरूले गर्ने तपाईँहरूले गर्ने, हामीले गर्ने हामीले गर्ने, हामीले गर्न नमिल्ने तपाईँहरूले गर्ने होइन।
हजुर हजुर, हुन्छ।
जस्तै अब यही पानी हामीले यहाँ भेट्यौँ, यहाँ भेटेको हामी गरिहाल्छौँ, तपाईँहरूसँग समन्वय गरेर यहाँ भेट्यो, तर चाहिँ त्यसको उद्योग तल भएकोले त्यो दुइटै उद्योगलाई तपाईँहरूले कारवाही गर्नु त तल त समन्वय गरेर गर्नुपर्ने हुन्छ। समन्वय क्षेत्रभित्र हो, गर्न पाइहाल्नुहुन्छ तपाईँहरूले।
हजुर, हामीले त गर्न पाएको।
ए ल, आज हामीले केक पसलहरू मात्रै हेर्नु प्रायः होइन त,
पसलहरू माथि हामी पानीको लागि जुन टार्गेट रूपमा गएको थियौँ त्यसमा चाहिँ त्यो पसल चाहिँ बन्द भयो,
रिपोर्ट हजुर सर,
पानी बेच्दैन बन्दै गरेको थियो।
हामी धरानमै छौँ सर, धरानबाट निक्लिन निक्लिन खोज्दैछौँ यहाँ।
बन्दै भयो। पहिलादेखि एक गतेदेखि नै त्यो पूर्ण रूपमै बन्द भएको पसल।
जुन होटलमा त्यो पानी पाइएको थियो नि त्यो होटलै बन्द छ क्या एक गतेदेखि।
हजुर
त्यही कारणले गर्दा मुचुल्का उठाउन पाइएन। त्यो उहाँहरूले
अनि नमुना सङ्कलन
हुन्छ सर, हामी
उद्योगबाटै उठाउनु
त्यहाँबाट गर्न पाइएन।
आउँछौँ।
त्यही ब्याचको गरेर उद्योगमा छ भने उद्योगबाट हामी उठाउँछौँ अथवा उद्योगमा के छ, उद्योगको अवस्था के छ, हामी त्यो पनि खबर गर्छौँ सर।
यहाँबाट हिँड्दा हामी तपाईँहरूलाई खबर पनि गर्छौँ नि, तयारी गर्दै गर्नुहोस् न। त्यो दुई हुन चाहिँ यस्तो मात्र हो सर, दुईवटा भेट्ने जान्छौँ, त्यहाँनिर हामी गएर पानीको नमुना सङ्कलन गर्छौँ नि।
अब हाम्रो त यो पानीको त अलिक कडै हुन्छ नि, अस्ति हामीले बेसारमा हाने जस्तो हानिदिनु न,
हुन्छ सर।
हजुर,
हामी
बेसारमा
हाम्रो अन the spot छैन क्या, तर त्यो भएर पो ल्याएको त हाम्रो
होइन, हामी हम्समा हजुरहरूलाई पर्खिन्छौँ यहाँबाट,
पुष्टि भएर
अन the
हामी यहाँबाट निक्लेपछि हजुरहरूलाई खबर गरिदिन्छौँ।
आएपछि हामी हानिदिन्छौँ लगभग प्रमाण यहाँ आयो भने।
अनि बेसार त हानिदिउँ न,
हस् सर।
होइन, बेसारको चाहिँ सर राम्रो गर्नुभयो, त्यसले राम्रो इम्प्याक्ट पार्यो बेसारको विष्णु पादुकामा कि।
के ए त्यो चण्डिका खोइ के भन्ने उतानिर छ नि गेट होइन?
हो
निर्माण
त्यो चाहिँ
हो सर,
यता विष्णु पादुकातिर हो क्या हो?
हो।
यहीँ हो
ए
त्यो राम्रो इम्प्याक्टवाला काम भयो त्यो।
ए 11 पन्ध्र नि त।
बेसार धुई मार्दा हातबाट किन जाँदैन भने त केमिकलै त्यस्तो हुँदो रहेछ।
वाइवाईकै
धुई मार्दा जाँदैन, पहेँलो हुन्छ।
त्यही त नि।
हो
अझ सुँगुरको मासु खाने त अब सरी है, तपाईँहरू त खसी खानुहुन्छ होइन,
होइन, केही फरक पर्दैन।
ए होइन, फरक पर्दैन।
त्यो ट्याक्कै त्यो सुँगुर लगाएपछि त नि त्यो सुँगुरको कलर मासु नै कलरै चेन्ज गरिदिने नि, सेकुवाको पनि कलर चेन्ज गरिदिँदो रहेछ त्यसले नि के। अनि त्यसले गर्दाखेरि त्यस्तो हुन्छ।
बेसारमा खुदीको पाउडर मिलाउने अनि रङ हाल्ने क्या एक्स्ट्रा सिन्थेटिक कलर हाल्ने नि, बेसार भन्ने
खुदी अनि रङ मिसाउने सिन्थेटिक कलर, त्यो यसो उयो कलर आफ्नो लागि
त्यो त त्यो साबुनले धुई मार्दा पनि पो निकै जाँदैन। त्यही भएर बेला बेला
एडल्ट्रेसन।
एडल्ट्रेसन हो।
बेला बेला बाहिर खाना खाँदाखेरि हातमा साबुन जाँदा कि यस्तै भ्याइएछ जस्तो लाग्छ, त्यही पनि खाइहालिन्छ होइन।
हो,
कहीँ कहीँ होटलमा खाना खान्छ नि, हात धुई मार्दा जाँदैन के।
हो नि,
जाँदैन। हो
त्यो के हो भन्दाखेरि त्यही खालको केमिकल त होला
जाँदैन जाँदैन।
हो,
होइन।
अब कहिलेकाहीँ त त्यो पानीको कारणले पनि जाँदैन, त्यो चिल्लो बसिरहन्छ होइन।
होइन, त्यो साबुनले दिमार्दा जान्छ क्या।
पानी।
साबुन लाउँदा पनि पहेँलै हुन्छ लुगा त।
त्यही त हो।
ल धन्यवाद तपाईँलाई, यसलाई स्थगित गरौँ।
यतिखेर चाहिँ हाम्रो उपमेयरजी हुनुहुन्छ। उपमेयरजी, जस्तै बजार अनुगमनको विवरणहरू सबै यहाँले बुझ्नुभयो आज होइन? खाद्य गुण नियन्त्रण कार्यालयबाट जुन तरिकाले विवरण लिनुभयो, यहाँबाट पनि बजार अनुगमन अधिकृतबाट लिनुभयो, जुन त्यो अवस्था हेर्दा बजारमा म्याद गुज्रेका सामग्रीहरू अत्यन्त धेरै भेटियो र त्यो सँगसँगै एउटा पाउरोटी केक उद्योगमा त्यो अवस्था भेटियो, उहाँले जाहेर गराउनु भयो तपाईँलाई। अब यस्तो खालको अवस्था छ, बजारलाई चुस्त दुरुस्त बनाउन के गर्नुहुन्छ?
अब हामीले हाम्रो बजार अनुगमनलाई नियमित र निरन्तर रूपमा लैजानुपर्छ, लैजाने भनेर हामीले यो काम हामीले गरि नै रहेका छौँ। अहिले पछिल्लो समयका कतिपय अनुगमनहरूले नयाँ नयाँ कुराहरू पनि आइरहेछन् नि त। जस्तै आजको अनुगमनले के कुरा पुष्टि गर्यो भन्दाखेरि सामान बनाउनु पूर्व प्रयोग गरिने केमिकलहरू, सामानहरूको चाहिँ डेट एक्सपायर भएर बनेको सामान के हुने भन्ने प्रश्न अघि मैले तपाईँहरूले गरेको सुन्नु पनि भयो।
हो हो सर,
यस्ता चिजहरू म्याद गुज्रिएका चाहिँ नि सामानहरू जोडेर नयाँ सामान बनाउने कुराहरूको सवालमा पनि अब अलिकति सचेत हुनुपर्ने देखिन्छ। अब अहिले खाद्य गुण नियन्त्रण कार्यालय यिनीहरूसँग हामीले चाहिँ नि यस सम्बन्धमा अलिकति साथ सहयोग चाहिँ लिन खोजेको कारण के भन्दाखेरि अब हामीले त थाहा हुँदैन, कतिपय कुरा थाहा हुँदैन नि त। हाम्रो स्थानीय बजार अनुगमन समिति र त्यसका चाहिँ नि प्राविधिकहरू थाहा नहुने भएकोले उनीहरूलाई जोडेर अहिले हामीले हेर्न खोजेको त्यही हो। पाउरोटी खान्छौँ, पाउरोटी कतिको स्वस्थ बन्छ, हामी सिङ्गडा खान्छौँ, सिङ्गडा कतिको स्वस्थ बन्छ, हामीले चाहिँ अरू केकहरू बनाउँछौँ, कति शुद्ध खाइरहेका छौँ, बर्थडे मनाएर चाहिँ ह्याप्पी बर्थडे भन्दै चाहिँ केक काटी काटी रमाउँछौँ, अनि केक खाइसक्दा गर्दा पेट कटी हुने स्थिति चाहिँ नि नहोस् होइन। त्यस्तो हुन्छ किन भन्दाखेरि अहिले हामीले त्यसबारेमा चाहिँ अलिकति गहिरो अध्ययन अनुगमन गरेर एक ढङ्गले चाहिँ निर्देशन नगरी नहुने स्थिति आयो। र आजको बजार अनुगमनले के पुष्टि पनि गर्यो भन्दाखेरि खानेकुरा बनाउन, जस्तै केक बनाउन प्रयोग गरिने केमिकलहरू, सामानहरू म्याच गुज्रिएको छन् कि छैनन्, त्यो गुज्रिएको सामानले बनाएको केक काम दिँदैन भन्ने कुरा बुझ्यो नि त, त्यो सामान काम बुझ्यो नि त।
हो।
अब त्यो खालको गर्न नगर्न चाहिँ हामीले पत्रचार गर्ने, पाउरोटी उद्योगहरूलाई होइन त्यो गर्ने भनेर हामी सोचेका छौँ। अब बजार अनुगमनमा चाहिँ नि मूल्य सूचीहरू चाहिँ नि राख्ने होइन, मूल्य सूचीको आधारबाट जाने, अब सफा स्वास्थ्य चिजहरू चाहिँ नि बिक्री वितरण गर्ने, अखाद्य चिजहरू म्याद गुजेको चिजहरू बिक्री गर्न नदिने, बिक्री गरेमा कारवाही गर्ने। आज तपाईँले अस्ति हामीले चाहिँ नि त्यो के अरे हलेसी जललाई चाहिँ अब कारवाहीको प्रक्रियामा लैजानु भनेर हामीले त्यो पानी पठाएका छौँ। आज दिव्य जललाई पनि हामीले पठायौँ।
जल
अस्तिकोमा चाहिँ झुसिलो किरा थियो, आज मसिनो के के सामानहरू थिए, अब त्यो लगेर हामीले चाहिँ नि परीक्षण गर्छौँ। आज सायद खाद्य गुण नियन्त्रण कार्यालय सुनसरीले चाहिँ उनीहरूलाई कारवाहीको प्रक्रिया स्वरूप केही अरू चाहिँ एक्सन गर्छ। र हामी नियमित चलाउँछौँ। अब मासु, मांस, साग सब्जी, लत्ता कपडा होइन देखि लिएर अन्य सबै चिजहरूको चाहिँ अनुगमन नियमित निरन्तर रहिरहेको छ। र फेरि यसको मतलब हामीले बजारलाई अनुशासित, मर्यादित, व्यवस्थित, उपभोक्ता मैत्री बनाउन खोजिरहेका छौँ। यसो भन्दै गर्दा व्यापारिक व्यावसायिक हकहितको संरक्षण गर्दै उपभोक्ता मैत्री बनाउन खोजेको हामीले बजारलाई, त्यसका लागि चाहिँ हाम्रो बजार अनुगमन निरन्तर नियमित लागिरहेछ। र तपाईँहरू पनि नियमित लाग्नुपर्छ।
पहिला। हजुर हजुर,
पत्रकार साथीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि व्यथिति विकृतिहरू त्यहाँका चाहिँ नि खराब चिजहरूलाई चाहिँ नि एक्सपोज गर्ने र त्यसप्रति सचेत गराउने र त्यसप्रति चाहिँ नि एउटा जागरुकता पैदा गराउने काम पनि गर्नुपर्छ। आज तपाईँहरूले चाहिँ नि केक भन्दा पनि केकमा प्रयोग गरेको केमिकलको कुरा पनि त उठ्यो नि अब त, होइन?
हो हो हो।
केकमा प्रयोग गर्ने खाद्य सामग्रीहरूको चाहिँ त्यो कम्पोनेन्टहरूको कुरा पनि त उठ्यो नि त, होइन? अब हामीले भन्दाखेरि चाहिँ यो केक त आज बनायो, तर त्यसमा प्रयोग गरेको केमिकलले के भन्छ, आजै सक्नुपर्छ भन्छ कि भोलि राख्न मिल्छ भन्ने कुराको पनि सचेतना आयो नि त आजदेखि त।
केक त भर्खर बनेको। हजुर।
यो कुरा पनि हामीले गर्न खोजिरहेछौँ र बजार अनुशासित र मर्यादित बनाउँछौँ।
जस्तै अब यो पछिल्लो समय आएर चाहिँ जुन एउटा यो मासुमा पनि त्यो खालको अवस्था, जुन मासुको बारेमा निकै लामो छलफल भयो सुँगुरको मासुको विषयमा होइन, अहिले फेरि त्यो अलिकति कता कता जनगुनासोहरू आउन थालेका छन्, फल्ना ठाउँमा अलिकति यतिमा बेच्यो, यतातिर यस्तो बेच्यो भन्ने खालको कुरा छ। यसबारेमा चाहिँ अब के गर्नुहुन्छ?
हामीले सामान्यत जानकारी पाएको ठाउँमा गएर त्यसरी चाहिँ मूल्य विरुद्ध बेचेको भएमा हामी कारवाही गर्छौँ भनेका छौँ। हाम्रा कर्मचारी साथीहरू, अनुगमन अधिकृतहरू गइराख्नु भएको छ। अब उहाँहरूले चाहिँ नि मासु बेच्दाखेरिको छुट्टै मूल्य, हड्डी मासुसहित बेच्दा छुट्टै मूल्य भनेर अस्ति हामीले जे कायम गरेको थियौँ त्यही मूल्य हो अहिले पनि। अब अरूले चाहिँ त्यही मूल्य हो होइन।
460 नै हो।
अब विशेष खालको बेच्यो भने आफ्नो मूल्य लिन सक्छ, तर सुँगुरको मासुको दाम धरानमा 460 नै हो कि। अब तर अब त्यसलाई अहिले चाहिँ नि अब व्यवसायी साथीहरूले चाहिँ नि अब त्यो चाहिँ आफैले गरेको निर्णयलाई अब तिलाञ्जली दिनुहुन्न भन्ने हामीलाई विश्वास छ।
तर अहिले यहाँले 500 रुपियाँमा बिक्री भएर पनि थाहा पाउनु भएको छ,
होइन, त्यो घाइमी सुनेको छ, जाँदाखेरि होइन भन्नुहुन्छ।
त्यस्तो अवस्था छ।
त्यस्तो भेटेमा हामीले अब कानुन बमोजिम उहाँहरूलाई हामी पत्राचार गर्छौँ, बोलाउँछौँ, नसिहत दिन्छौँ, त्यसो नगर्नुहोस् भनेर आग्रह गर्छौँ होइन।
यो आर्थिक वर्षको हामी अन्त्य अन्त्यतिर छौँ, यतिखेर यो अनुगमनको पाटो चाहिँ उपमेयरजीकै सबै पर्छ होइन।
हो,
अब विशेष गरेर चाहिँ अब यो गर्मी सँगसँगै एकातिर बजारको अवस्था त्यस्तो छ, निर्माण जुन विकास निर्माणका कामहरूमा पनि अनुगमन गर्नुपर्ने यहाँलाई एकदम चटारो नै छ यतिखेर होइन।
चटारो छ।
अब विकास निर्माणलाई पहिलो प्रायोरिटी दिनु पर्यो, बजारलाई अलिक चाहिँ त्योभन्दा अब आर्थिक यो वर्षको समापन सँगसँगै त्यसलाई अलिक बढी दिनुपर्ने हुन्छ। यसले गर्दा यसलाई कसरी म्यानेज गरेर यहाँले चाहिँ अनुगमनलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अब प्राथमिकीकरण गर्ने होइन, कहिले कहिले बजार अनुगमन प्राथमिकता पर्छ, कहिले बजेट निर्माणका चाहिँ प्रोसेसहरूमा भूमिका आवश्यक पर्छ, कहिले चाहिँ अब योजना अनुगमनसँग पर्छ। त्यसले गर्दाखेरि प्राथमिकता मतलब आवश्यकताको आधारबाट कुन कामलाई प्रायोरिटी दिने आज भोलि भनेर चाहिँ त्यो सेड्युलमा आफ्नो भूमिका जोड्दै जानुपर्ने छ। मूलत अहिले बजेट निर्माण गर्ने कुरा छ।
अब बजेट निर्माण गर्दै जाँदाखेरि अब हामीले योजना अनुगमन पनि जोड्दै जानुपर्छ।
हजुर।
योजना र बजेटको कुरा गर्दै गर्दाखेरि खाद्यसँग सम्बन्धित उपभोक्तासँग सम्बन्धित प्रश्न त्यो झन् मुख्य हुन्छ, त्यसलाई पनि सँगसँगै जोड्दै जानुपर्छ। र हामीले त्यो चाहिँ त्यसले गर्दाखेरि हामीले बजार अनुगमनसँग आबद्धता जनाएका बजार अनुगमनका टोलीलाई चाहिँ 24 घन्टा हामीले परिचालन गरिरहेका छौँ।
त्यो त प्रत्यक्ष जनसरोकारको कुरा भयो,
फेरि
जस्तै बजार अनुगमन अधिकृतको टिम।
टिम त लागि नै रहेको छ हेर्नुहोस्, तर विशेष प्रकृतिको कहिले हामीले गर्दा चाहिँ त्यो बेला बेला हामी म्यानेज गर्छौँ।
हजुर हजुर। भनेपछि अब यता आर्थिक वर्षको अन्त्यतिर रहँदा धरानमा निर्माण भइरहेका विकास योजनाहरूमा पनि त्यसरी नै अनुगमन गरिरहनु भएको छ।
त्यो त फेरि त्यो त अनिवार्य पुग्नै पर्छ, त्यो चाहिँ हामी आफै गएर हेरिरहेछौँ।
हजुर।
अनि अब चाहिँ नि बजार अनुगमन चाहिँ अब हामी हुन्छौँ र कहिलेकाहीँ हामी नभ्याउँदाखेरि चाहिँ नि यहाँको विज्ञ र
त्यो विकास निर्माणमा चाहिँ उपमेयरज्यू आफै प्रत्यक्ष पुग्ने हुन्छ, तर बजारको लागि चाहिँ अधिकृतज्यूको संयोजनमा काम भइरहेछ हुन्छ।
पुग्ने हुन्छ। त्यो जिम्मा हो उहाँहरूको। अब हामी पनि जानुपर्छ, बेला बेला जान्छौँ होइन। उहाँले चाहिँ उहाँको आफ्नो जिम्मा भएकोले गर्दा उहाँको 24 घन्टा जिम्मा भनेको छ नि त। 24 घन्टा जिम्मा हाम्रो चाहिँ बजार अनुगमन अधिकृतको जिम्मा र उहाँले समन्वय गरेर जानुपर्छ र उहाँलाई 12 बजी फोन आयो भने जानुपर्छ, 1 बजी फोन आयो भने जानुपर्छ, जसले बोलायो भने जानुपर्छ।
अब यो विकासी बजेटको अन्तिम अन्तिममा निर्माण चरणका अन्तिम अब फर्चेट हुनुपर्ने योजनाहरू छन्, त्यसको लागि पनि यहाँ आफै अनुगमन गर्दै हुनुहुन्छ र यो माथि पदमार्गमा पनि तपाईँ साँझ पख पुगिरहनु भएको छ होइन?
पुगेको छु।
अब यो गुणस्तरीयताको कुरा गर्दा चाहिँ कति ठाउँमा धरानमा पानीको अभावले गर्दा त्यो खालको निर्माणहरू हुन नसकिरहेको अवस्थाहरू पनि यहाँले पाउनु भएको छ।
त्यो चाहिँ यस्तो छ फेरि म
तपाईँ आफैले त्यसलाई चाहिँ खुट्टाले नै भत्काइरहनु भएको भिडियो पनि आएको थियो होइन? अब यस्तो बारेमा चाहिँ के गर्नुहुन्छ?
अब यस्तो छ, गुणस्तर पुगेन, पानी भएन, त्यसलाई चाहिँ पानीको कारणले गर्दा बनेन भनेर काम गरेर भन्नै पाउँदैन नि।
त्यो पाइएन,
किनभने उसले त जसरी पनि मैले त्यो गर्छु भनेर सम्झौता गरेको छ, त्यो सम्झौता बमोजिम उसले काम त गर्नैपर्छ। त्यो सम्झौता बमोजिमको काम गरेन भने त्यो त हो, फेरि गुणस्तर त गर्नैपर्छ।
ठेक्का लिएपछि गुणस्तरीय गराउनै पर्यो होइन?
उहाँले चाहिँ के अरे जस्तै पानी पुगेन भन्न पाउँदैन, धरान पानी छैन भने इटरदेखि ल्याउनु पऱ्यो, इटरदेखि छैन भने गएर चाहिँ सप्तकोशीदेखि ल्याएर भिजाउनु त पऱ्यो नि त। किनभने सम्झौतामा चाहिँ म यो मापदण्ड पुरा गरेर म यो निर्माण गर्छु भनेर सहमति गरेपछि त त्यहाँ त पानी कुरा पनि त होला होइन, त्यस्तो हुन्छ।
हजुर। भनेपछि अब यसको लागि पनि यहाँको अत्यन्त सक्रियता छ। अर्को कुरा मैले जोडिहालेँ उपमेयरज्यू, जस्तै यो धरान 14को जुन तपाईँले नै आफै त्यो झन्डी पार्क बनाइरहेको छ, अत्यन्त कम गुणस्तरीय बन्यो भनेर जनगुनासो आइरहेको छ। तपाईँले आफैले सुरुमा अनुगमन गर्नुभएको छ, पछिल्लो समय पुग्नु भएको छ त्यहाँ?
ए त्यो टाइल साइल निकालेर भत्काएर फेरि लाएर सुरु गरिरहेका छन्
अहिले पनि त्यो यसो बनावट चाहिँ त्यो अनुसारको चाहिँ
होइन। त्यो सम्झौता बमोजिम काम भएन भने फेरि भत्काउनुहुन्छ उहाँले। त्यो टाइल त सबै उकाउनु भने हेर्नु न, टाइल साइल उकाएर फेरि अर्को रिसेट गर्दा हुन्छ।
है।
अस्ति लादल दिएर भत्काएको फेरि बनाएर अर्को बनाइसक्नुभयो।
हजुर।
अब अझै पनि अब तर पनि अब अझै क्वालिटीमा दामी होला कि भन्ने हामीलाई लागेको छ, हामी हेर्दै गर्छौँ। हाम्रो इन्जिनियर सर, हाम्रो सुरजजीहरू, हाम्रो रोशनजीहरू गइराख्नु भएको छ।
अब यो आर्थिक वर्षको यो अन्तिम चरणसम्ममा आइपुग्दाखेरि चाहिँ कतिवटा योजनाहरू चाहिँ समापन हुँदैछन्,
अब योजना त हामीसँग बर्गेल्ती छैन अहिले, म डेटामा त भन्न सक्दैन। थुप्रै योजनाहरू अब 100 एराउन्ड योजनाहरू सबै एराउन्ड 100भन्दा वरिपरिका वडा र नगरको 100भन्दा साना ठुला सबै करिब यो चलिरहेछ
केही महत्त्व? यो अनुगमन सँगसँगै एउटा न्यायिक पाटो पनि छ, धरानमा न्यायिक सम्पादन गर्न गाह्रो छ, यसमा पनि यहाँ हुनुहुन्छ।
होइन। यो त नि छुच्चो बोलेर रिसाएर हैरान पार्छ, सम्झाएर पठाउनुपर्छ। हामीले यहाँ हाम्रो न्यायिक समितिको मूल मकसद भनेको दुवै पक्षलाई मिलाउने, दुवै पक्षलाई जिताउने हो कि होइन।
हजुर
र हामीले हाम्रो क्षेत्राधिकारभित्रबाट गर्ने कुराहरू निर्णय गरेर पठाइदिने,
हजुर। विन विनको सिचुएसन क्रिएट गर त्यो तरिका।
त्यो नै हो खासमा। भन्न चाहिँ कोहीले चाहिँ कानुनको कुरा गर्छन्, ए दफा सफा डन्डा सन्डाको कुरा गर्छन् होइन। तर स्थानीय सरकारको न्यायिक समितिको काम कर्तव्य र जिम्मेदारी के भन्दाखेरि जनताका आएका गुनासाहरूलाई व्यवस्थापन गर्ने, दुवै पक्ष, पक्ष विपक्ष दुवै पक्षलाई खुसी बनाएर पठाउने नै हो।
र अन्तिममा उपमेयरज्यू, आज जुन एउटा बजार अनुगमनको बारेमा जुन यहाँले जानकारी लिनुभयो होइन, जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ तपाईँ सामु चाहिँ प्रस्तुत गर्नुभयो, अब दिव्य जल अत्यन्त धेरै प्रयोग हुने, अर्को भनेको चाहिँ हलेसी जल होइन, यो दुईवटा ड्रिङ्किङ वाटरहरूमा चाहिँ एक प्रकारको पदार्थ भेट्यो भित्र सिलप्याकभित्र होइन, यो मानव स्वास्थ्यको लागि अत्यन्त खतरा हो।
हो।
र त्यो सँगसँगै अब अर्को कुरा चाहिँ अघि नै यहाँले भन्नुभयो, खुसियाली मनाउने, ह्याप्पी बर्थडे मनाउनका लागि केक चाहिँ हामीले प्रयोग गर्नेमा त्यो खालको केमिकलहरू भेटियो। अनि अखाद्य वस्तु डेट एक्सपायर भएको त थुप्रै भेट्यो, आज 20,000भन्दा बढीको चाहिँ सामग्री नष्ट गरियो। अब समग्र सम्पूर्ण दर्शक अहिले हेरिरहनुभएका दर्शकहरूलाई धरान आम धरानवासी उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
धरानका आम उपभोक्तालाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आश्वस्त र विश्वस्त भएर चाहिँ नि वस्तुहरूको उपयोग गर्नुहोस्, उपभोग गर्नुहोस्।
हामी बजार अनुगमनलाई तीव्र बनाउँछौँ, बजारभित्र रहेका विकृति विस्मयलाई अन्त्य गर्छौँ, बजारभित्र रहेका विकृतिलाई अन्त्य गर्छौँ, स्वास्थ्यकर खानेकुराहरू बिक्री वितरण गर्ने वातावरण बनाउँछौँ। त्यसका निम्ति नगर सरकार दिलो ज्यान दिएर लागेको छ। धरानी जनताको स्वास्थ्यलाई आफ्नो मुख्य ध्यान मतलब मुख्य जोडमा राखेर अगाडि बढेको छ। बजारलाई अनुशासित, मर्यादित र स्वस्थकर जन्म के अरे उपभोक्ता मैत्री बनाउनमा हामी लागिरहेछौँ। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि नागरिकले पनि आफ्नो जिम्मेवारी र दायित्व निर्वाह गर, यो कारण छ है, यस्तो यस्तो छ।
त्यो फेरि यस्तो छ, कहिलेकाहीँ तपाईँहरूले चाहिँ नि नागरिकको हैसियतबाट पनि केही खबरदारीहरू गर्नुपर्ने हुन्छ। हामी सबै होटलमा पुग्न सक्दैनौँ, सबै दोकानमा पुग्न सक्दैनौँ।
हो,
त्यस्तो केही देख्नु भने तपाईँहरूले खबर हाम्रो बजार अनुगमन शाखामा गर्न सक्नुहुन्छ, अनुगमन अलिकति गर्न सक्नुहुन्छ। कहिले हामीलाई थाहा पाउनु हामीलाई भन्नु होला,
उपमेयरकै कार्यकक्षमा सचिवालय आएर पनि उहाँले भन्न सक्नु।
भन्न सक्छ। त्यस्तो छ। हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद, धन्यवाद।